दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट, तपाईँ उपहार अनलाइन टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, कोभिड-19 का कारण विश्व यतिखेर आक्रान्त छ। लाखौँ मानिसहरूको मृत्यु भएको छ, लाखौँ मानिसहरू निको पनि भएका छन्, लाखौँ मानिसहरू सङ्क्रमित छन् र लाखौँ मानिसहरूले रोजगार पनि गुमाएका छन्। मानिसहरू बेरोजगार भएका छन्। त्यसको प्रत्यक्ष असर नेपालमा पनि परेको छ। WHO को पछिल्लो डेटा अनुसार विश्वभरका 213 भन्दा बढी राष्ट्रहरू कोभिड-19 का कारण प्रभावित बनिराखेका छन्। यसले विश्व आक्रान्त छ। धेरैले आफ्नो रोजगार गुमाए। विशेष गरी नेपालमा ज्याला मजदुरी गरी खाने वर्गका निम्ति निकै कठिन भयो। उनीहरूलाई बिहान बेलुकीको छाक टार्न मुस्किल पर्यो र यही अवस्थामा विश्व कोभिड-19 का कारण आक्रान्त बनिराखेको अवस्थामा बेलायत स्थित नेपाली भाषी चर्चहरूको छाता सङ्गतिको रूपमा स्थापित NCCUK अर्थात् नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमको तर्फबाट नेपालमा भएका ज्याला मजदुरी गरी खाने हजारौँ परिवारलाई उहाँहरूले ठुलो सहयोग गर्नुभयो। करिबन 40 लाख रुपियाँ प्राप्त भयो। 40 लाख देशका विभिन्न चारवटा प्रदेशमा हामीले वितरण गऱ्यौँ र विशेष गरी ज्याला मजदुरी गरी खाने वर्गहरूका निम्ति यो रकम वितरण गरियो। जस्तै पोखरामा अनि बुटोलमा अनि काठमाडौँमा, त्यसै गरी पूर्वमा धरानमा विभिन्न चारवटा स्थानमा यो रकम वितरण गरियो र ज्याला मजदुरी गरी खाने वर्गका निम्ति भनेर यो रकम राहत स्वरूप उहाँहरूलाई वितरण गरियो। सात समुद्र पारिरहेका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू अथवा चर्चका सदस्यहरू, NCCUK अन्तर्गतका सम्पूर्ण चर्चका सदस्यहरू, त्यसै गरी ब्रुनाईमा भएका नेपाली ब्रिटिस आर्मी दाजुभाइहरूको सहयोगमा हामीले यो रकम उपहार मिडियाको तर्फबाट देशका विभिन्न स्थानमा वितरण गऱ्यौँ। राहत स्वरूप करिबन 40 लाख रुपियाँ हामीले यो वितरण गऱ्यौँ र सात समुद्र पारी भएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू अरू अथवा चर्चका सदस्यहरूलाई यति धेरै फिक्री किन? बेलायतमा पनि त उहाँहरू यसको पीडामा हुनुहुन्थ्यो। बेलायतमा हजारौँ मानिसहरूको मृत्यु भयो कोभिड-19 का कारण। अहिले पनि यो दर वृद्धि भइराखेको छ। त्यहाँ पनि लाखौँ मानिसहरू सङ्क्रमित छन् र केही नेपालीहरूको पनि त्यहाँ कोभिड-19 का कारण मृत्यु भयो। र त्यही अवस्थामा सात समुद्र पारी बेलायतमा भएका नेपाली भाषी चर्चहरूले नेपालमा भएका ज्याला मजदुरी गरी खाने वर्गका निम्ति यति धेरै चिन्ता र फिक्री उठाउनुभयो, भार बोक्नुभयो। उहाँहरू पनि यो पीडा हुँदै गइराख्नु भएको थियो। तैपनि नेपालमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले रोजगार गुमाए, जसलाई बिहान बेलुकीको छाक टार्न मुस्किल थियो, यही अवस्थामा हामी केही सहयोग गरौँ भनेर उहाँहरूले हात फुकाउनु भयो र प्रेमस्वरूप उहाँहरूले करिबन 40 लाख रुपियाँ दिनुभयो र 40 लाख रुपियाँ हामीले उपहार मिडियाको तर्फबाट देशका विभिन्न स्थानमा चारवटा स्थानमा हामीले यो वितरण गऱ्यौँ। त्यहाँका स्थानीय चर्चको संयोजनमा त्यहाँ भएका ज्याला मजदुरी गरी खाने वर्गका निम्ति केही खाद्यान्न स्वरूप राहत वितरण गरियो। हुन त यतिखेर यसको प्रभाव सबैलाई परेको छ, सडकदेखि सदनमा यसको प्रभाव परेको छ, सबै यो बाटो हुँदै आक्रान्त बनेका छन्। यो महामारीसँग हामी आम नेपाली नागरिकहरू सबै जुधिराखेका छौँ, लडिराखेका छौँ, विश्व लडिराखेको छ। यही अवस्थामा बेलायतमा भएका नेपाली भाषी चर्चहरूको ठुलो सहयोग प्राप्त भयो। यो सहयोग नेपालका विभिन्न स्थानमा वितरण गरियो। कसरी वितरण भयो? बेलायतमा भएका नेपाली भाषी चर्चहरूले, NCCUK अन्तर्गतका चर्चहरूले यो रकम कसरी रेज गर्नुभयो र नेपालमा कसरी वितरण भयो, यही विषयमा केन्द्रित रहेर बेलायत स्थित NCCUK अथवा नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमका अध्यक्ष पास्टर लिल गुरुङज्यूसँग हामी यो जुम अन्तर्वार्ता गर्दैछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई आजको यो कार्यक्रममा स्वागत गरौँ। अध्यक्ष लिल गुरुङज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
जय मसीह, धन्यवाद भाइ, हजुरलाई धेरै धन्यवाद। जय मसीह।
यतिखेर कोभिड-19 का कारण विश्व आक्रान्त छ। अहिलेसम्म पनि आज यो अगस्तको पहिलो साता हामीले यो कार्यक्रम रेकर्ड गराउँदैछौँ तपाईँसँग। विश्व यतिखेर कोभिड-19 का कारण आक्रान्त छ। कोभिड-19ले संसार अहिले आक्रान्त छ, तर यस्तै महामारीको अवस्थामा पनि NCCUK अथवा नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडम अन्तर्गतका नेपाली भाषी चर्चहरूबाट नेपालका विभिन्न 4 प्रदेश अन्तर्गत पर्ने दैनिक रूपमा ज्याला मजदुरी गरी खाने वर्गका लागि भनेर हजारौँ घरधुरीलाई राहत स्वरूप यहाँहरूले आर्थिक सहयोग गर्नुभयो। यो कसरी सम्भव भयो, यसको पृष्ठभूमि सुनाउन पहिला, त्यस पछाडि बाँकी कुराकानीमा हामी अगाडि बढ्छौँ। प्लिज।
हुन्छ भाइ, धेरै धन्यवाद। र विशेष गरी जति पनि अहिले दर्शकवृन्दहरू संसारभरि नै उपहार रेडियो हेरिराख्नु भएको छ भने मेरो तर्फबाट र एनसियुको तर्फबाट तपाईँहरू सबैलाई जय मसीह साथै नमस्कार भन्न चाहन्छु। यो काम गर्नको लागि विशेष गरी जब कोभिड-19 सुरु भयो संसारमा, म एक दिन प्रार्थना गर्दै थिएँ अनि प्रार्थना गरिरहेको बेला चाहिँ यसको लागि केही पहल गर्नुपर्छ भन्ने हृदयमा आएपछि मैले हाम्रो कमिटीका केही दिदी अनि दाईहरूलाई मैले सेयर गरेँ अनि उहाँहरूको हृदयमा पनि त्यही कुरो रहेछ कि हामीले हाम्रो देशको लागि केही गर्नुपर्छ भनेर। अनि जब त्यो भएपछि चाहिँ हामीले तुरुन्तै मिटिङ बोलायौँ अनि मिटिङ बोलाएपछि चाहिँ सबैजनाले चाहिँ अब राम्रैसँग राम्रै प्रतिक्रिया दिनुभयो। तर यसलाई हामी केही छिन पर्ख्यौँ भनेर हामी बस्यौँ अनि बसेपछि चाहिँ पछि चाहिँ धेरै मानिसहरूबाट चाहिँ नेपालबाट धेरै नै गाह्रो भएको अवस्था आएपछि हामीले त्यसलाई छिटो नै पहल गऱ्यौँ। अनि छिटो नै पहल गर्दाखेरि यो काम छिटो नै भयो अनि सबैजनाले नै हाम्रो टिम अनि लगायत सम्पूर्ण मण्डली परिवार चाहिँ एकसाथ एकजुट हुनु पाएकोमा मलाई यसमा एकदमै म गर्व गर्दछु कि उहाँहरू जस्तो जो कि प्रभुका जनहरू पायौँ र उहाँले आफ्नो मुठीहरू खोल्नुभयो र यसमा हामी सबैलाई एउटा मण्डली मात्रै नभएर सम्पूर्ण व्यक्ति व्यक्ति आएका छन् त्यसमा अनि सम्पूर्ण मण्डली परिवारहरू आएर चाहिँ यो सबै कुरा सम्भव हुन गएको छ। अनि मलाई यसमा चाहिँ भन्न मन लाग्छ कि युके जस्तो देशमा हामी आनन्दको ठाउँमा बस्न पाएका छौँ। यहाँ कसैलाई पनि त्यस्तो अभावहरू त्यस्तो देखिँदैन अनि कसैलाई गाह्रो छ भने पनि सरकारले हेरिरहेको कारणले हामीले चाहिँ यो डिसाइड गरौँ, हाम्रो देश नेपाल, हामी नेपाली हौँ, नेपालबाट आएको कारणले त्यहाँ धेरै गाह्रो अवस्थामा भएको अनि दैनिक जो कि मजदुरी गरी खानेहरूलाई चाहिँ हामीले थोरैभन्दा थोरै सहयोग पुर्याउन सक्यौँ भने उहाँहरूलाई केही मद्दत हुन्छ कि भनेर हामीले चाहिँ यो पहल गरेका थियौँ नि। मलाई आशा छ यो सम्पूर्ण तरिकाले सफल भएको छ अनि यसमा कुमार भाइको पनि ठुलो हात रहेको छ अनि जो कि हामीसँग नै उहाँ काम गर्ने भएकोले र यसमा चाहिँ जतिजनालाई सहयोग गर्न सक्यौँ अनि यसको लागि हामी खुसी छौँ किनकि उहाँलाई हामीले थोरैभन्दा थोरै कुराहरू गर्न सक्यौँ अनि यसरी नै यो सुरु भएको थियो भाइ। हस्, धन्यवाद।
यसमा यहाँले जुन भन्नुभयो कि नेपाल स्थित उपहार मिडियाको एउटा भूमिका पनि रह्यो, सँगसँगै अनि अन्य केही तीनजना भोलिन्टियर साथीहरू पनि हुनुहुन्थ्यो, लीला विक्रम हमाल अनि त्यसै गरी सुनिल राज लामा अनि कुमार अब्राहम। हामी चारजनाको टोलीले यहाँका चर्चहरूसँग मिलेर समन्वय गर्ने काम गऱ्यौँ। यसमा यहाँले यो अवसर दिनुभएको लागि हामी धन्यवाद दिन चाहन्छौँ। अर्को प्रश्नमा प्रवेश गरौँ। जस्तो यहाँले भन्नुभयो कि हामीले जब नेपालमा ज्याला मजदुरी गरी खाने वर्गको निम्ति निकै कठिन भएको आम सञ्चार माध्यम मार्फत थाहा गऱ्यौँ, त्यस पछाडि चर्चसँग यहाँले अप्रोच गर्नुभयो, यहाँ अब अध्यक्ष पनि हुनुहुन्छ, त्यस पछाडि चर्चका सदस्यहरूले स्वीकार गर्नुभयो, एनसिसियुके अन्तर्गतका चर्चका सदस्यहरूले सहयोग पठाउनु भयो भनेर भन्नुभयो। मैले सुने एक हप्ताको छोटो करिबन 5 देखि 7 दिनको छोटो यो तपाईँहरूको सङ्कलन गर्ने भनौँ न यो भेटी चर्च विभिन्न चर्चका सदस्यहरूलाई चर्चलाई आह्वान गर्नुभयो, करिबन एक हप्ताको समय अवधिभित्र करिबन 40 लाख रुपियाँ रकम उठ्यो भन्ने सुन्यौँ। एकैछिन पछाडि यसको डेटा तपाईँबाट सुनौला हामी कति खर्चिनु भयो भनेर। यो कसरी सम्भव भयो, एक हप्ताभित्र यत्रो रकम उठ्न सफल भयो? कति जति उठाउनु भएको थियो, कति समय अवधि लाग्यो?
हजुर, यसमा चाहिँ हामी मिटिङ बसेका थियौँ र मिटिङ बसेर हाम्रो मिटिङले चाहिँ त्यो समयलाई तय गरेका थियौँ, यतिसम्म चाहिँ हामीले चाहिँ गर्ने भनेर। झन्डै एक हप्ता जस्तो नै भनौँ, यो चाहिँ एकदमै छिटो भएको हो। तर हाम्रो चाहिँ एनसिसियुके चाहिँ हामी चाहिँ एउटा एकतामा भएको कारणले गर्दा पहिलो कुरा हामीले मण्डली मण्डलीबाट चाहिँ प्रत्येक मण्डलीले कति कति दिन सक्छ त्यसमा हामीले कुरा उठायौँ र प्रत्येक मण्डलीले आफ्नो दक्षता अनुसार दिनुभएको छ। अनि त्यसपछि प्रत्येक मण्डलीले चाहिँ एउटा भाइबर ग्रुपहरू खडा गऱ्यौँ र जसले चाहिँ व्यक्तिगत रूपमा दिन सक्छौँ। अनि त्यो चाहिँ एक हप्ताभित्र नै सबैले त्यसरी दिँदाखेरि म पनि एउटा अचम्म भइरहेको छु कि मानिसहरू दिनमा चाहिँ एकदमै अगाडि रहेछन्, उहाँहरूले जो आफूले पाएको आशिष चाहिँ अरूलाई पनि बाँड्नुपर्छ भन्ने कुरा। अनि त्यसले गर्दाखेरि यो चाहिँ एउटा परमेश्वरको अनुग्रह, परमेश्वरको जो कि उहाँहरूमा हालिदिनु भएको दया नै म भन्न चाहन्छु, नत्र यो सम्भव थिएन एक हप्ता भन्न त्यस्तोमा चाहिँ यति धेरै रकम उठ्न चाहिँ यो सबै परमेश्वरको अनुग्रह कृपामा अनि परमेश्वरले उहाँहरूभित्र हालिदिनु भएको जो दया थियो यो नै म भन्न चाहन्छु कि उहाँलाई परमेश्वरले अनुग्रह गर्नुभएकोले अनि परमेश्वरको जो दया उहाँमा भएकोले उहाँले देख्न सकेकोले यो छिटो भएको हो जस्तो मलाई लाग्छ।
अध्यक्ष लील गुरुङज्यू, मैले यो प्रश्न यहाँ समक्ष किन जोड गरिराखेको छु भने कोभिड-19 का कारण विश्व आक्रान्त छ।
अनि बेलायत पनि अछुतो छैन, बेलायतमा पनि हजारौँ मानिसहरूको मृत्यु भएको छ। अनि यो क्रम अहिले पनि बढिराखेको छ। मृत्यु नहोस्, रोकियोस्, हाम्रो प्रार्थना छ, कामना छ। र त्यस्तो अवस्थामा पनि त्यहाँ हामीले सुन्यौँ, सञ्चार माध्यम मार्फत हामीले थाहा गऱ्यौँ कि नेपालीहरूको पनि केहीको सङ्ख्यामा मृत्यु भयो त्यहाँ, नेपाली भाषी नेपालका भनेको नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूको। हामी त्यसमा अत्यन्तै दुःखी छौँ। सबैको मृत्यु भएकोमा हामी खुसी त छैनौँ, अत्यन्तै दुःखी छौँ। तर यही अवस्थामा त्यसको प्रभाव त चर्चलाई पनि परेको थियो, चर्च पनि लकडाउनको अवस्थामा थियो बेलायतमा। तैपनि यस्तो अवस्थामा तपाईँहरूले यत्रो रकम चाहिँ भनौँ यति ठुलो भोल्युममा नेपालमा भएका ज्याला मजदुरी गरी खाने वर्गका निम्ति चर्चका सदस्यहरू, क्रिस्चियन, गैर क्रिस्चियन सबैलाई यहाँहरूले सहयोग गर्न पुग्नुभयो। यो कसरी? यसकारण मैले यो प्रश्न यहाँसँग जोड्न खोजेको र यो हो, यस्तो अवस्थामा पनि तपाईँहरूले यसरी रिस्क मोल्नुभयो, यो किन?
यसको मूल कारण चाहिँ मलाई लाग्छ हामी परमेश्वरलाई पाएका जनहरू हौँ र हामीलाई परमेश्वरलाई पाएकोमा हामीलाई जो कि जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ र हामीले पनि एकले अर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरा यो हामीमा सबैमा छ, किनकि परमेश्वर हामीमा बास गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि मैले अघि नै तपाईँलाई जनायो, युकेमा चाहिँ गभर्मेन्ट फेसिलिटीहरू धेरै छन् अनि विशेष गरी बाजे बज्यैहरूदेखि लिएर कामदारहरूको लागि पनि हो। कतिजनाले आफ्नो जागिर गुमाएको छ, कतिजना गाह्रो अवस्थामा छन्, त्यो छन्। अनि त्यसको लागि पनि हामीले युकेमा पनि केही पहल गरेर कतिजना नेपालबाट आएका स्टुडेन्टहरू छन् जो कि उनीहरू चाहे क्रिस्चियन हुन् चाहे नन क्रिस्चियन हुन्, उनीहरूलाई हामीले खोजेर पनि केही परिवारलाई हामीले दिन सक्यौँ जो गाह्रो अवस्थामा थिए। यहाँ पनि हामीले गरेका छौँ। तर यहाँभन्दा पनि यहाँ चाहिँ सबैजना सर्भाइभ हुने अवस्था देखियो। गभर्मेन्टले पनि धेरै कुराहरू हामीले फेसिलिटीहरू दिएको कारणले गर्दा यहाँभन्दा हाम्रो देश नेपालमा चाहिँ धेरै खाँचो हामीले देख्यौँ, किनकि त्यहाँका मानिसहरू धेरै गाह्रो अवस्थामा, मैले अघि नै भनिहालेँ, आज कमाएर भरे खानेहरू धेरै थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो फोकस चाहिँ नेपाललाई भयो। हामी जुन देशमा जन्म्यौँ त्यो देशको मानिसहरूलाई हामीले चाहिँ क्रिस्टको प्रेमले प्रेम गर्नुपर्छ भन्ने हामीले लागेको कारणले गर्दाखेरि यो पहलमा सबैले चाहिँ हाम्रो देशलाई गर्नुपर्छ भन्ने सबैभित्र चाहिँ परमेश्वर बोल्नु भएको जस्तो मलाई लाग्छ। अनि यो साह्रै ठुलो रकम पनि होइन, तर त्यसमा चाहिँ जे होस् सबैलाई केही भने पनि उनीहरूलाई पुग्न सकोस् भनेर चाहिँ हामीले गरेका हौँ। अनि यसमा मलाई आशा छ यो कुराले चाहिँ सबैजना सन्तुष्ट नै हुनुहुन्छ होला। अनि त्यसको पहलको लागि चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ सबैजनालाई एउटा व्यवस्थित छ देश अनि राम्रो छ, सरकारले आजसम्म हामीलाई गरिरहेको छ। आउँदो दिनमा के हुने हो त्यो त हामीलाई थाहा छैन यहाँ पनि, तर अहिलेसम्म चाहिँ हामी सबैजना चाहिँ एउटा सुव्यवस्थित रूपमा सरकारले सबै तरिकाले हेरिरहेको कारणले गर्दा यो चाहिँ राम्रो छ। यहाँ चाहिँ र केही खानेकुरा किनेर दिनुपर्ने अवस्था छैन, सबैलाई आफ्नो आफ्नो ठाउँमा छ। गभर्मेन्टले यतिसम्म कि घरसम्म नै पुर्याइरहेको कारणले गर्दाखेरि हामीले नेपाल देशले नै आफ्नो जन्म देशलाई नै फोकस गरेको कारण चाहिँ त्यो। धन्यवाद।
अनि यहाँहरूले जुन रकम चर्चबाट सङ्कलन गर्नुभयो, चर्चले उठाएर दिएको रकम हो कि चर्चका सदस्यहरूले व्यक्तिगत तौरले पनि हामी यो यस्तो पेन्डामिकको अवस्थामा हामी सहयोग गर्छौँ भनेर चर्चका सदस्यहरूले अझै थपेर दिनुभयो, कसरी रेज गर्नुभयो?
हजुर, यसमा चाहिँ पहिला चाहिँ मण्डली मण्डलीमा जति पनि भेटीहरू सङ्कलन थिए त्यसबाट नै जुन जुन मण्डली जति सक्छ त्यसबाट दिने भनेर हामीले चाहिँ तय गरेका हौँ। अनि त्यसमा चाहिँ त्यो मात्रै नभएर अनि जति पनि मण्डलीका व्यक्तिहरू छन् उनीहरूको लागि ओपन गर्ने भनेर हामीले भाइबर ग्रुपहरू खोलेर त्यहाँबाट उठाउने कामहरू गऱ्यौँ। अनि यसरी दुवै पक्षबाट, मण्डलीबाट अनि त्यसको साथसाथमा सबै मण्डलीमा आउने विश्वासीजनहरूबाट चाहिँ यो सङ्कलन गरेका हौँ, दुई पक्षबाट नै।
करिबन अघि मैले भने एउटा फिगर देखाएँ दर्शकवृन्दलाई चाहिँ करिबन 40 लाखको रकम मार्फत चाहिँ नेपालका विभिन्न स्थानमा यो राहत वितरण गरियो भनेर मैले भने। यहाँहरूको मुखारवृन्दबाट आधिकारिक रूपमा बताइदिनुहोस् न, कति जति रकम यहाँहरूले सङ्कलन गर्नुभयो र नेपालमा यो वितरण गर्नुभयो?
यसको लागि चाहिँ तपाईँलाई नै थाहा छ, हाराहारी त्यस्तै 38-40 लाख नै हो हामीले जो पठाएको चाहिँ, जो तपाईँलाई नै थाहै छ। अनि त्यसमा चाहिँ पोखरा अनि धरान, बुटवल अनि काठमाडौँ गरेका थियौँ। र यसमा चाहिँ विशेष गरी जुन आएको छ जो तपाईँलाई पनि थाहै भएको कुरोले गर्दाखेरि 38देखि 40 लाख नै हो हामीले जो उठाएको त्यसमा चाहिँ त्यस।
हजुर, धन्यवाद। अनि बेलायत स्थित नेपाली भाषी चर्चहरू अथवा एनसिसियुके नेपाली क्रिस्चियन चर्चेज यूनाइटेड किङडमको तर्फबाट कोभिड-19को कारण नेपालमा भएका जुन ज्याला मजदुरी गरी खाने वर्गलाई जुन खालको अप्ठ्यारो असहज भयो, दैनिक ज्याला मजदुरी गरी खाने वर्गको निम्ति बिहान बेलुकी छाक टार्न मुस्किल भयो, उनीहरूको रोजगार गुमेको कारण परिवार धान्न मुस्किल भयो। यस्तो अवस्थामा नेपालका विभिन्न चारवटा स्थानमा यहाँले राहत वितरण गरेको जानकारी गराउनु भयो। के कसरी राहत वितरण गरियो केही बताइदिनुहुन्छ?
यसमा चाहिँ विशेष गरी पैसाको कुरा भएकोले धेरै गाह्रो हुन्छ। अनि तपाईँलाई पनि थाहा छ, काठमाडौँमा तपाईँले चारजना सहित तपाईँ मिलाएर चारजनालाई हामीले एउटा टिम बनायौँ। अनि युकेमा पनि हामीले फाइनेन्सको टिम बनाएका थियौँ, ताकि सबै कुरा हामीले चाहिँ विस्तृत रूपमा कसरी पैसा पठायौँ भनेर, अनि जो कि ब्याङ्कको ट्रान्सपोर्टदेखि लिएर हरेक जो बिलहरूदेखि लिएर, अनि त्यसमा नै पोखरामा पनि हामीले 3जना टिम बनाएका थियौँ। अनि त्यहाँ ओभरअलमा धेरै टिमहरू थिए, तर विशेष गरी 3जना व्यक्ति हामीले बनाएका थियौँ, जो कि गएको महिनामा मैले जो प्रेजेन्टेसनहरू दिनुपर्ने थियो त्यो सबै गर्नुपर्ने भएकोले। अनि बुटवलमा पनि 3जना, त्यसरी नै धरानमा पनि 3जना, त्यसमा इन्डिया पनि गाभिएको छ, इन्डियामा पनि छ, हामीले केही थोरै ठाउँमा गरेका छौँ इन्डियामा चाहिँ। हो, त्यसले गर्दाखेरि चाहिँ म धन्यवादी छु। यो कार्यमा चाहिँ धेरै नेपालका मण्डलीका पास्टरहरूलाई चिन्ने मौका पाएँ, उहाँहरूसँग हातोमेलो गरेर काम गर्ने मौका पाएँ। अनि पोखराले चाहिँ अझै राम्रो काम गर्नुभयो कि हामीले पठाएका केही थोरै रकममा पनि आफूले जो कि 2,50,000 थपेर अझै त्यहाँका बासिन्दाहरूलाई जो कि सहयोग गर्ने काम गर्नुभयो। यसमा चाहिँ म साह्रै आनन्दित छु। आज नेपालको हामी युकेमै भए तापनि नेपालका क्रिस्चियन जनहरूसँग, प्रभुका जनहरूसँग यसरी हातोमेलो गरेर काम गर्न पाएकोमा चाहिँ म औधी आनन्दित छु। अनि यसमा चाहिँ म यसरी नै यो काम भएको थियो, अनि त्यसमा चाहिँ सबैजना खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
बेलायतबाट काठमाडौँ स्थित उपहार मिडियाले जुन खालको समन्वयकारी भूमिका निर्वाह गर्यो यही अवस्थामा वितरण गर्ने क्रममा, हामीलाई पनि थाहा छ कसरी वितरण भयो भन्ने कुरा। तैपनि हामीले केही रिपोर्ट अथवा केही तस्बिर पनि यहाँलाई पठायौँ, केही छोटो छोटो भिडियो क्लिप पनि अझ पठाउन बाँकी छ। यी सबै हेर्दाखेरि तपाईँ विशेष गरी यहाँ चाहिँ एनसिसियुकेको अध्यक्ष हुनुहुन्छ, सबै चारवटै राहत वितरण संयोजकसँग यहाँको व्यक्तिगत रूपमा वार्ता पनि भयो। हामीले बेला बेलामा कन्फरेन्स कल पनि गऱ्यौँ, कसरी वितरण हुँदैछ, यसको कसरी यसलाई वितरण गर्ने, यसरी कसरी चाहिँ प्रभावकारी हुनसक्छ, कसरी चाहिँ वितरण गर्दाखेरि सरकारलाई सहयोग पुग्छ ताकि सरकारलाई यसले यो कारणले गर्दा अप्ठ्यारो नपुगोस्, किनकि ठुलो भोल्युममा हामीले यो रुपियाँ प्राप्त गरेका थियौँ। यसकारण हामीले विभिन्न समयमा तपाईँसँग विशेष गरी नेपालबाट, काठमाडौँबाट, पोखराबाट, बुटोलबाट अनि त्यसै गरी धरानबाट बेला बेलामा कन्फरेन्स कल भइरह्यो, हामीले जानकारी गरिराख्यौँ। यो सबै प्राप्त गरिसके पछाडि जब यो रकम वितरण भयो, लाभ केही ज्याला मजदुरी गरी खाने वर्गले यो रकम पाउनुभयो, उहाँहरूको घरमा छाक टर्यो, उहाँहरूले ग्यास किन्न सक्लाउनु भयो, उहाँहरूको घरमा खाद्यान्न किन्नुभयो, कतिले औषधि पनि उपचार गर्नुभयो त्यही रकमबाट। तपाईँहरूलाई कस्तो महसुस भयो? तपाईँ एउटा एनसिसियुको अध्यक्ष हुनुहुन्छ, तपाईँले सबै त्यो प्रतिक्रिया प्राप्त गरिसके पछाडि यहाँको भनाइ के छ, के भन्न चाहनुहुन्छ?
यसमा त साँच्चै नै हामी औधी आनन्दित छौँ। म मात्रै नभएर हाम्रो सम्पूर्ण एनसिसियुके परिवार यो कार्य गरेर त्यो खबरहरू पाउँदाखेरि चाहिँ हामी साह्रै नै आनन्दित छौँ, हामी साह्रै खुसी छौँ। किनकि हामीसँग भएर हामीले केही दिन सकेका मात्रै हौँ। अनि त्यसले गर्दाखेरि त्यसले अब जुन गाह्रो अवस्थामा परिस्थितिमा भएका व्यक्तिहरूको जीवनमा थोरैभन्दा थोरै एक दिनैको छाक पनि खान पाएको त्यो कुराहरू सुन्दाखेरि चाहिँ त्यो जस्तो आनन्दहरू के हुन सक्छ र। यो नै हामी एकदमै हामी यसमा शब्द नै छैन। उहाँहरूले जुन प्रकारको स्वीकार्नुभयो, थोरैभन्दा थोरै रकमबाट आनन्द लिनुभयो, यसमा चाहिँ हामी औधी आनन्दित नै छौँ।
त्यसै गरी अब यहाँले भन्नुभयो हामी पदाधिकारीहरू निकै खुसी छौँ, अवधि के अरे खुसी भएका छौँ भनेर भन्नुभयो। अनि चर्चका सदस्यहरू विशेष गरी मैले जाने अनुसार एनसिसियुके अन्तर्गत बेलायतमा 26वटा चर्चहरू छन्, चर्चका सदस्यहरूले कस्तो खालको प्रतिक्रिया दिनुभयो? उहाँहरू खुसी हुनुभयो अथवा भनौँ न के छ उहाँहरूको भनाइ जसरी यो रकम वितरण भयो, राहत वितरण भयो नेपालमा?
हजुर, अस्ति हामीले एनसिसियुके कम्बाइन्ड फेलोसिप भएका थियौँ, त्यसमा मैले हजुरलाई पनि डाकेकै थियौँ र हजुरले पनि हेर्नुभयो। योपालि धेरै हजुर मार्फत धेरै नै मेहनत पनि गर्नु पर्यो। तर त्यसले गर्दाखेरि कसैलाई पनि अब यो रकमको कुरा भएकोले हामी पारदर्शी हुनुपर्छ, हामी परमेश्वरको दासहरू भएकोले एउटा परमेश्वरको भय अनि डरमा काम गर्नुपर्ने भएकोले त्यो दिन मैले प्रेजेन्टेसन देखाएको थियो र धेरैबाट मलाई उत्तर यही आयो कि अहिलेसम्मको यति गहिरो रूपमा चाहिँ अझै जानु नपरे नि, नगए पनि हुन्थ्यो भन्ने कुराहरू पनि सुन्न आयो। तर जे होस् उहाँलाई देखाएको प्रेजेन्टेसनबाट चाहिँ एक एक पीको पनि हिसाब त्यहाँ देखाएको कारणले गर्दाखेरि उहाँहरू सबै एकदमै सन्तुष्ट हुनुहुन्छ अनि यसमा कुनै दुईमत छैन मलाई लाग्छ। सबैजनाले नै आनन्दसँग मलाई त्यो जवाब दिएको पाएँ, कतिजनाले फोनबाट पनि धन्यवाद दिएको पाएँ। यसले गर्दा मलाई आशा छ सबैजना सन्तुष्ट हुनुहुन्छ।
मैले जानेअनुसार अध्यक्ष लील गुरुङज्यू योभन्दा पहिला पनि यस्तै, अहिले यो त विश्वव्यापी महामारी हो, योभन्दा पहिला नेपालमा प्राकृतिक प्रकोप हुँदाखेरि जस्तै बाढी पहिरोमा मानिसहरू त्यसबाट प्रभावित हुँदाखेरि, त्योभन्दा पहिला चाहिँ भूकम्प ताका, भूकम्प पश्चात चाहिँ मानिसहरू घरबार विहीन भएको अवस्थामा चाहिँ एनसिसियुकेले यस्तो अवस्थामा, प्राकृतिक प्रकोपको अवस्थामा योभन्दा पहिला पनि सहयोग गरेको हामीले सुन्यौँ, मैले सुन्नमा पाएँ। तर अन्य सहयोगभन्दा अन्य भनौँ योभन्दा पहिला गरेको सहयोगभन्दा अहिलेको यो जुन अहिले यो भनौँ कोभिड-19 का कारण प्रभावित भएका ज्याला मजदुरी गरेका वर्गका निम्ति अलि ठुलो भोल्युम हो, यो आर्थिक रूपमा अलि ठुलो हो,
हजुर, धेरै नै ठुलो हो। हजुरले त्यो कुरा उठाउनु भएको कारणले गर्दा पनि म यसमा केही कुरा भन्न चाहन्छु। धन्यवाद। त्योभन्दा त यो त 2 गुणा 3 गुणै नै ठुलो हो, 3 गुणै ठुलो हो।
2-3 गुणा ठुलो जस्तो लाग्छ है। हजुर, 3-4 गुणा। हजुर,
त्यसले गर्दाखेरि त्यो बेला पनि हामीले गऱ्यौँ र त्यसबाट चाहिँ हामीले ठुलो एउटा पाठ सिक्यौँ। हामीले त्यतिखेर धरान क्रिस्चियन समाजलाई पठाइदिएका थियौँ, त्यहाँले उहाँले आफ्नो सक्दो गर्नुभयो। तर अहिलेको जति हामीले गर्नुपर्ने त्यो जस्तो अलिक भएको चाहिँ थिएन। तर त्यसबाट मैले धेरै ठुलो पाठ सिक्यौँ र यसमा चाहिँ हामी पारदर्शी हुनैपर्छ, यसमा चाहिँ हामीले असल तरिकाले गर्नुपर्छ भन्ने एउटा ठुलो पाठ चाहिँ सिक्यो त्यहाँबाट पनि। त्यसमा चाहिँ लगभग 9 लाख जस्तो थियो, त्यति नै हो।
सात समुद्र पारी हुनुहुन्छ, अघि पनि तपाईँले भन्नुभयो यो मैले कोभिड-19 का कारण विश्व आक्रान्त छ, बेलायतमा पनि हजारौँ मानिसहरूको मृत्यु भयो, अहिले पनि सङ्क्रमणको दर बढ्दैछ, बेलायतमा मानिसहरूको मृत्यु भइराखेको छ। अनि सरकारले, त्यहाँको सरकारले त्यहाँ भएका भनौँ न नेपाली भाषीको निम्ति अथवा आफ्ना के अरे देशवासीका निम्ति, आफ्ना नागरिकका निम्ति नेपालको जस्तो भनौँ न यही अवस्थामा त्यहाँ त तुलनात्मक हिसाबले एउटा विकसित राष्ट्र पनि हो, जसोसुकै अवस्थामा पनि सरकारले आफ्ना नागरिकको शान्ति सुरक्षा यस्तो अवस्थामा चाहिँ उनीहरूको आर्थिक भार पनि सम्हाल्ने गर्छ, त्यहाँको नीति नियम नै छ। नेपालमा त्यस्तो छैन। यस्तो अवस्थामा सात समुद्र पारी रहेर आफू पनि त्यही अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यही प्रभाव परिराखेको छ, कतिको जागिर थिएन, कति घरमै हुनुहुन्थ्यो, चर्च पनि सञ्चालन भइराखेको छैन बेलायतमा त्यतिको अवस्थामा चाहिँ, सायद अहिले सुरु हुँदैछ कि थाहा छैन। यस्तै पनि तपाईँहरूको मन चाहिँ नेपाल र नेपालीहरूप्रति, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई केही गर्नुपर्छ भन्ने यो मन यति धेरै यस्तो खालको हृदय चाहिँ तपाईँहरूमा कसरी आयो? नगर्न पनि सक्नुहुन्थ्यो, तपाईँ चुप लागेर त्यहाँ बस्न सक्नुहुन्थ्यो नि, तपाईँ त्यहीँ पनि त प्रभावित मानिसहरू थिए, त्यहीँ पनि मानिसहरू मरिराखेका थिए नेपाली भाषी दाजुभाइहरू कोभिड-19 का कारण, चुप लागेर बस्न सक्नुहुन्थ्यो, प्रार्थना मात्रै गरेर बस्नुहुन्थ्यो, तर तपाईँहरूले हात खोल्नुभयो नि यस्तो अवस्थामा।
हजुर, यसमा म के भन्न चाहन्छु भने हामी जहीँ भए तापनि हाम्रो देशलाई हामीले बिर्सिनु हुँदैन। पहिलो कुरो चाहिँ हामीले त्यो चाहिँ हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा हो। चाहिँ हामी अहिले क्रिस्चियन हौँ, तर पनि हामीले आफ्नो देशलाई हामी त्यति नै माया गर्छौँ अनि हामीलाई त्यति नै माया छ। त्यसले गर्दाखेरि मलाई लाग्छ जति पनि बाहिर भएका नेपालीहरू छन् सबैको हृदय आफ्नो देशप्रति जो कि त्यति नै गहिरो माया छ जस्तो मलाई लाग्छ। र अहिले युकेमा भएको क्रिस्चियनहरू पनि हामी क्रिस्चियन हौँ, तर हाम्रो देशप्रति हामीलाई माया लाग्छ। त्यहाँका हाम्रा प्रियहरूलाई जब दुःख र कष्ट पर्छ हामीलाई चोट लाग्छ। त्यसले गर्दा नै लाग्छ मलाई साँच्चै नै नेपाली क्रिस्चियनहरूमा जुन प्रभुलाई पाएको मात्रै होइन, तर हामीले प्रभुले जसरी हामीलाई प्रेम गर्नुभयो त्यसरी हामीले प्रेम गर्नुपर्छ भन्ने जुन उहाँले बुझ्नुभएको छ, यसै कारणले हामीले यो गरेका हौँ जस्तो मलाई लाग्छ।
अनि अर्को यो वास्तवमा जुन खालको एउटा ठुलो भोल्युममा यहाँहरूले सहयोग गर्नुभयो, म त यसलाई ठुलो नै भनिराखेको छु अघिदेखि, किन भन्दा ठुलो यस्तो यो महामारीको अवस्थामा कसैले, मैले राहत वितरण गर्ने क्रममा काठमाडौँमा जब लकडाउन थियो, सडकमा के अरे हिँड्न सक्ने अवस्था थिएन, सरकारले निर्देशिका जारी गरेको थियो कि कुनै अति आवश्यक बाहेक चाहिँ कुनै पनि व्यक्ति सडकमा हिँड्न नपाउने, त्यस्तो व्यवस्था निर्देशिका देश नेपालमा जारी गरिराखेको अवस्थामा विभिन्न देशबाट नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरी चर्चका सदस्यहरूले सहयोग दिनुभयो। हामीले मिडिया मार्फत हामीले विभिन्न स्थानमा गएर काठमाडौँमा सहयोग वितरण गऱ्यौँ।
जब त्यो सहयोग हामीले वितरण गऱ्यौँ त्यतिखेर उहाँहरू यस्तो कि हामी कतिपय घरमा जाँदाखेरि चाहिँ अब आज बेलुकी के खाने भन्ने कुरा उहाँहरूसँग चामल पनि थिएन, उहाँहरूसँग सिलिन्डर किन्ने पैसा पनि थिएन। त्यस्तो अवस्थामा हामीले रकम वितरण गऱ्यौँ। त्योभन्दा पहिला चाहिँ केही जब एनसिसियुकेको जुन राहत आयो त्योभन्दा पहिला केही थोरै थोरै भोल्युममा त्यहाँ हाम्रो विशेष गरी भूतपूर्व अथवा बहालवाला ब्रिटिस आर्मी दाजुभाइ दिदीबहिनीहरूले जहाँ चाहिँ बहराइनमा हुनुभएका र बेलायतमा हुनुभएका बहालवाला ब्रिटिस आर्मी नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो चर्चबाट सदस्यहरू हुनुहुन्थ्यो, 2RGR ग्रुपले 2 लाख करिबन 20,000 उहाँहरूले पठाइसके पछाडि हामीले राहत वितरण गर्न सुरु गऱ्यौँ। जब त्यो राहत वितरण गर्दै थियौँ हामी, त्यसपछि हामीले देख्यौँ कि कस्तो अवस्था थियो, ज्याला मजदुरी गरी खाने वर्गको निम्ति अति कठिन भएको थियो। बिहान खाइसके पछाडि बेलुकी के खाने भन्ने कुरामा उहाँहरूलाई चिन्ता थियो, पैसा थिएन। त्यस्तो अवस्थामा उहाँहरूको घर घरमा गएर हामीले 1000, 2000, 1500 अथवा 15 किलो 20 किलो चामल दिँदाखेरि उहाँहरूले त्यो रुपियाँ कुनै उहाँहरू जब उहाँहरूको प्रतिक्रिया हामीले सुन्यौँ, त्यो त्यतिखेरको गुण छ नि, त्यतिखेर अप्ठ्यारो परिस्थितिमा कुनै रुपियाँसँग यो यसलाई कम्पेरिजन गर्न सक्ने, त्यसलाई दाज्न सक्ने अवस्था थिएन। यति धेरै खुसी हुनुहुन्थ्यो, यति धेरै उहाँहरूलाई मानौ यो 15 केजी चामल चाहिँ पचासौँ लाख रुपियाँ हामीले प्राप्त गऱ्यौँ भन्ने जस्तो महसुस भएको थियो। अनि यस्तो अवस्थामा उहाँहरू धेरै खुसी हुनुभएको हामीले प्रतिक्रिया प्राप्त गऱ्यौँ। र विशेष गरी विभिन्न मैले पनि रिपोर्टिङको क्रममा अथवा म आफै पनि पोखरा पुगेर पोखराको कार्यक्रम कस्तो भयो, कसरी वितरण गर्नुभयो भनेर त्यहाँका संयोजकज्यूसँग पनि अन्तर्वार्ता लिने अवसर पाएँ। उहाँहरू पनि अति खुसी हुनुभयो। पोखराका पास्टरहरूले भन्दै हुनुहुन्थ्यो कि यस्तो अवस्थामा हामीले अहिलेसम्म विदेशमा भएका हो, संसारका विभिन्न देशमा नेपाली भाषी चर्चहरू छन्, तर पहिलोपटक यसरी औपचारिक रूपमा पोखरेली क्रिस्चियन समुदायलाई रकम प्राप्त भयो र हामीले यसरी आशै गरेका थिएनौँ, यसरी हामीले रकम प्राप्त गऱ्यौँ। हामी एनसिसियुके सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यहरूप्रति हामी आभारी छौँ, उहाँहरूलाई धन्यवाद भनिदिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा उहाँहरूलाई?
मैले अघि नै भन्यौँ, साँच्चै नै यो चाहिँ परमेश्वरले एउटा यस्तो समय दिनुभयो हामीलाई काम गर्ने। यदि हामीले यहाँबाट रकम मात्रै उठाएको भए, नेपालमा काम गर्ने मान्छेहरू नभएको भएदेखि यति साह्रो पारदर्शी रूपमा हामी काम गर्न सक्ने नै थिएनौँ। त्यसले गर्दाखेरि रकमदेखि हामी डराउनु पनि पर्छ, किनकि प्रभुको वचनमा हामी पाउँछौँ 500 चोटि प्रभु येशूले जो कि स्वर्गराजको बारेमा प्रचार गर्नुभएको छ, अनि झन्डै 2500 चोटि चाहिँ उहाँले आर्थिक रूपमा प्रचार गर्नुभएको छ। अनि को मान्छे कस्तो हो भन्ने कुरा चाहिँ आर्थिकबाट चिनिन्छन्। अनि उहाँले यो आर्थिकमा जस्तो काठमाडौँमा तपाईँ आफ्नो टिम लिएर बस्नुभयो, अनि त्यति मात्रै ठाउँ ठाउँमा जानुभयो, अनि धरानमा अनि पोखरामा बुटवलमा हामीले टिम खडा गऱ्यौँ। यो एकजना मात्रै गर्न पनि सक्थ्यो, तर मैले चाहिँ त्यो पारदर्शी होस्, एकले अर्कालाई चाहिँ दोष लाउने त्यहाँ कहाँ कारण नआओस् भनेर चाहिँ हामीले त्यसो गरेका हौँ। अनि उहाँले पनि यति सजिलो प्रकारले गर्नुभएको छ, त्यसमा चाहिँ म आँसु पनि चुहाएको छु कि उहाँले यति साह्रो यो चाहिँ हामीले गर्नुपर्छ, जो कि युकेबाट गरेका छौँ भने चाहिँ हामीले किन नगर्ने भन्ने चाहिँ उहाँले पनि त्यो कुरा देखाउँदाखेरि म साह्रै नै आनन्दित भएको छु र हाम्रो टिम पनि आनन्दित छौँ। अलिकति दर्शकवृन्दलाई हामीले झन्डै 38देखि 40 लाखको हाराहारी भन्दाखेरि कतिजनालाई चाहिँ अलिक अचम्म लाग्ला, तर हामीले जो कि बहराइनको जो टिम छ त्यो पनि हामी एनसिसियुको 24वटा मण्डलीमा एउटा मण्डली हो। अनि उहाँले पठाएको रकम हामीले जोडेका थिएनौँ, अनि कतिवटा मण्डलीले व्यक्तिगत रूपमा भाइलाई पठाएको त्यो रकम जोडेको थिएन, तर भाइले ओभरअलमा ती सबैलाई एक मुठा भनेर 40 भनेको हौँ, नत्र अनि हामीले पठाएको चाहिँ 38 लाख है।
हजुर हजुर, thank you thank you.
त्यो चाहिँ दर्शकलाई अलिकति क्लियर गर्नको लागि मात्रै हो, फेरि भ्रममा नपरे यति थियो भनेको त पछि यस्तो भयो भनेर, तर बहराइनबाट आएको त्यो चाहिँ हामीले जोडेको थिएनौँ। अन्त कतिवटा मण्डलीले इन्डिभिजुअल भाइलाई पठाइदिएको थियो, हामीले जोडेको छैनौँ, त्यो सबै जोड्दा भाइले 40को हाराहारी भन्नुभएको थियो। यो चाहिँ हामीले
40, मलाई लाग्छ 40 भन्दा माथि नै हुन्छ अझ नै सबै रकम जोड्दाखेरि।
त्यो चाहिँ क्लियर होस् भनेर मैले त्यो भन्न खोजेँ।
हजुर, धेरै धन्यवाद, यहाँले यो प्रश्न पारिदिनु भयो। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। अन्तमा यो विषयसँग सम्बन्धित केही छुटेको कुरा केही छ, यहाँ के भन्न चाहनुहुन्छ? राहतकै क्रममा बेलायतमा भएको एनसिसियुके अन्तर्गतका सम्पूर्ण चर्चबाट जुन खालको सहयोग खाद्य राहत स्वरूप नेपालमा भएका ज्याला मजदुरी गरी खाने वर्गका निम्ति सहयोग पुग्यो, उहाँहरू अति नै खुसी हुनुहुन्छ। अघि पनि हामीले यो व्यक्त गरिसक्यौँ। केही छुटेको कुरा छ यो सम्बन्धमा के भन्न चाहनुहुन्छ, आफ्ना केही विचार व्यक्त गर्न चाहनुहुन्छ यहाँ?
हजुर, म विशेष गरी सम्पूर्ण नेपालमा रहेका मण्डलीहरू जतिजनाले राहत मात्रै लिनेमा विशेष पास्टरहरूको पनि ठुलो भूमिका मैले पाएँ इन्टरभ्यूबाट। त्यो चाहिँ प्रत्येक मण्डली जति कतिले पाउन सकेनन्, हामीले त्यो दिन पनि सकेन। यसमा हामी क्षमा प्रार्थी छौँ। कतिले पाउनुभयो, कतिले पाउन सकेनन्, त्यो हामीलाई थाहा छैन, तर त्यो चाहिँ प्रभु जान्नुहुन्छ। तर जति पास्टरले पाएको मात्रै होइन, उहाँले लिएर तपाईँहरूले इमान्दारीपूर्वक बाँडिदिनु भएको छ। उहाँहरू सबैलाई पनि एकमुष्ट फेरि पनि म धन्यवाद दिन चाहन्छु। टिम त थिँदै थियो, टिमको साथसाथमा जो कि भाइले घर घरमा गएर दिनुभयो र विशेष गरी खाना बाँड्ने टोलीलाई झन् विशेष धन्यवाद है। डेली खाना पकाएर खानाको लागि जो हामीले छुट्टै रकम छुट्याएका थियौँ, उहाँले प्रत्येक जो कि चाहे त्यो क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, तर हामीले बुझ्न पर्ने चाहिँ के हो भनेदेखि चाहिँ एउटा चाहिँ क्रिस्चियन हो चाहे नन क्रिस्चियन, यस्तो बेला चाहिँ हामीले हरेकलाई सहायता गर्नुपर्छ।
हो नि, खाना पनि बाँडेको हजुर।
अनि यो चाहिँ साँच्चै नै खाना पकाउने टिमलाई मैले अहिले नाम बिर्सेँ, तर उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै ठुलो काम गर्नुभएको छ। बिहानै उठेर खाना पकाएर पोको गरेर दिने भन्ने कुरो सजिलो पनि थिएन। अनि प्रत्येक मण्डलीका पास्टर अगुवाजनहरू तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँले हामीलाई सहयोग नगर्नु भएको भएदेखि यो यसरी चाहिँ सम्पन्न हुन सक्ने थिएन। यसमा एनसिसियुके को टिमबाट र एनसिसियुके परिवारबाट तपाईँहरू सबैलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अन्तमा जोड्न खोजेँ, मैले जोड्न चाहेँ, एक महिनासम्म एनसिसियुकै यो रकमबाट हामीले काठमाडौँ जोरपाटी स्थित कुमार अब्राहमको संयोजनमा उहाँको चर्च प्रोत्साहन मण्डलीका सदस्यहरू मिलेर एक महिनासम्म हामीले यो रकम सहयोग गरेका थियौँ उहाँलाई। त्यसै गरी अन्जु पन्त फाउन्डेसनलाई, विशेष गरी अन्जु पन्त फाउन्डेसन, अन्जु पन्तज्यूकै हातबाट पनि हामीले विभिन्न ठाउँमा अथवा खाद्यान्न वितरण गर्ने गऱ्यौँ। यो चाहिँ थप्न चाहेँ यहाँहरू समक्ष। अन्तमा अब अलिकता अनौपचारिक कुरा गरौँ। अहिले कोभिड-19 का कारण बेलायतको अवस्था कस्तो छ, अलिकति केही अपडेट लिन खोजेँ मैले। सेवा सङ्गति कस्तो भइराखेको छ तपाईँहरूको?
हजुर, हजुर, अहिलेसम्म चर्च खुल्न सकेको छैन र हामी सबै मण्डलीहरू जुममा नै हामी सेवा गरिरहेका छौँ। अनि मण्डलीभित्र चाहिँ अहिलेसम्मको न्युज अनुसार 30 जना जति भेला हुन पाउने, तर क्वायर ग्रुप चाहिँ त्यो पुरा रूपमा उठेर हामी सेवा गर्न नसक्ने अवस्थामा छौँ। तर हामी दुई परिवारहरू गएर गार्डनमा गएर भेट्न सक्ने अवस्था खोलिएको छ। तर अहिले अलिकति भर्खर सुन्दै गर्दाखेरि अब अगस्त 15 देखि चाहिँ झन्डै पुरै खोल्ने उसमा छ, खोलिसकेको छ, तर पुरै ओपन चाहिँ अब हुन लागिरहेको छ। तर जति पनि कोभिड-19 को जो सङ्क्रमण रूपमा चाहिँ बढिरहेको चाहिँ छ यहाँ पनि, किनभने सरकारले पनि त्यो सबै कुरा हेरिरहेकै होला, तर आफैले आफैलाई सुरक्षित राख्नुपर्ने अवस्था पनि छ। तर मण्डली पुरा रूपमा ओपन हुन सकेको छैन, तर हामी जुममा नै सेवाकाई गरिरहेका छौँ। तर हामी ठाउँ ठाउँमा गएर भेट्ने, एकअर्कालाई उत्साह दिने, विशेष गरी बाजे बोजूहरू जो जुम चलाउन जान्दैनन् उहाँहरू कहाँ गएर यसो जुमहरू सिकाएर सङ्गतिमा आउनेलाई हामीले चाहिँ उत्साह दिइरहेका छौँ। यसमा चाहिँ अहिले बेलायतमा नि निकै गाह्रो चाहिँ छ। धेरैले अहिले विशेष गरी एयरपोर्टमा अनि होटलतिर काम गर्नेहरूले चाहिँ धेरैको जागिर गुमिसकेको छ, त्यो अवस्थामा पनि छ। अनि सरकारले पनि अहिलेसम्म त बाँडिसक्यो, अब चाहिँ निकै गाह्रो छ। यसको लागि हामी तपाईँहरूसँग पनि हामी प्रार्थनाको के अरे हामी निवेदन गर्दछौँ। र अर्को कुरा चाहिँ अहिले बढ्दै गर्ने उसमा चाहिँ सबैजना सुरक्षित रहनुहोस्, आफैले आफैलाई परमेश्वरमा समर्पण गर्दै घरमा हुनुपर्ने सरसफाइसँग रहनुहोस् भन्ने मेरो अनुरोध छ है। मास्क लाउने र सेनिटाइजर लाउने काम चाहिँ नछोड्नु होला। अनि यो मेरो लागि सबैको लागि अनुरोध छ। हस्, धन्यवाद।
अन्तमा एनसिसियुके परिवारको निम्ति नेपालमा भएका नेपाली भाषी चर्चहरू अथवा संसारभरि भएका नेपाली भाषी चर्चहरूले केही प्रार्थनाको विषय छ ताकि उहाँहरूले एनसिसियुके परिवारको निम्ति, बेलायतमा भएका नेपाली भाषी चर्चहरूको निम्ति प्रार्थना गरिदिउन्।
हजुर, हाम्रो लागि हजुर प्रार्थनाको विषय विशेष गरी हामी उपहार रेडियो तपाईँलाई थाहा छ, तपाईँ नै हुनुहुन्छ त्यहाँ।
प्रार्थनाको विषय।
उपहार रेडियोको लागि चाहिँ सबैले प्रार्थना गरिदिउन् भन्ने हामी चाहन्छौँ। जुन मिडियाबाट अहिले संसारभरि नै विशेष गरी सुसमाचार सुनाउने हाम्रो जो माध्यम हो, जो कि धेरै मानिसहरूले सुसमाचार सुन्न सकुन् भनेर। अनि भर्खरै यो केही सुरुवात पनि भएको छ, अब झन्डै एक वर्ष जस्तो भइसक्यो हो। तर हामी तपाईँहरूसँग हाम्रो विनम्र अनुरोध छ कि धेरैले सेयर पनि गरिदिनु होला होइन, अनि सब्सक्राइब पनि गरिदिनु हुन र विशेष गरी प्रार्थना चाहिँ गरिदिनु उपहार रेडियोको लागि। र एनसिसियुके परिवारको लागि निरन्तर प्रार्थना गरिदिनुहोस्, किनकि अहिले एनसिसियुकेले फेरि पनि एउटा नयाँ पहल ल्याएको छ। अनि एनसिसियुकेले एउटा मिसनरीको लागि पास्टर अब्राहम दाजुलाई हामीले चुनेका छौँ। अनि यो सेप्टेम्बरबाट उहाँलाई फुल टाइम जो कि मिसनरीको रूपमा हामीले अब ल्याइसकेका छौँ, प्रार्थना हामीले गरेर। त्यस कारणले गर्दाखेरि चाहिँ यो नयाँ पहल हो। एउटा सुरुमा उपहार रेडियो थियो भने यो नयाँ, अनि उहाँको लागि, उहाँको सेवकाईको लागि, त्यसै गरी यहाँ हराइरहेका अनि जहाँ जहाँ चर्चहरू छैनन् त्यहाँ गएर उहाँले उत्साह दिने मिसनरीको काम उहाँले गर्नुहुनेछ। हाम्रो आदरणीय पास्टर अब्राहम दाजु उहाँको लागि हजुर बेलायतमै हुनुहुन्छ।
बेलायतमै गर्नु बेलायतमै कि युरोपभरि नै?
हजुर, युरोपमा चाहिँ विशेष गरी हामी बेलायतमा काम गर्ने र युरोपमा पनि उहाँ जानुहुन्छ।
ए बेलायतलाई।
दुई छ हाम्रो टार्गेट चाहिँ युरोप पनि छ, त्यसले गर्दाखेरि उहाँ जानुहुन्छ युरोपमा, जस्तो बार्सिलोना भयो अनि विभिन्न ठाउँमा उहाँ जानुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा नयाँ पहल चालेको, यो चाहिँ एउटा मिसनरी चाहिँ हुनैपर्छ भनेर एनसिसियुकेबाट यो सुरु भइसकेको छ। यो सेप्टेम्बरबाट उहाँले काम सुरु गर्नुहुनेछ। यो नयाँ कुरा छ, यसको लागि चाहिँ प्रार्थना गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। यहाँले यो अति महत्त्वपूर्ण समय दिनुभयो, जुम मार्फत जोडिनु भयो र पछिल्लो समय कोभिड-19का कारण विश्व आक्रान्त बनिराखेको अवस्थामा बेलायतमा भएका नेपाली भाषी चर्चहरू अथवा एनसिसियुके अन्तर्गतका सम्पूर्ण चर्चहरूको तर्फबाट करिबन 40 लाख रुपियाँ रकम हामीले प्राप्त गऱ्यौँ र नेपालमा भएका विभिन्न चारवटा प्रदेशमा भएका दैनिक रूपमा ज्याला मजदुरी गरी खाने वर्गलाई, जसलाई यो कोभिड-19का कारण लकडाउन भइसके पछाडि निकै कठिन थियो, बिहान बेलुकीको छाक टार्न कठिन थियो, उहाँहरूको परिवारका हजारौँ सदस्यहरूलाई हामीले यो उपहार मिडियाले एउटा समन्वयकारी भूमिका निर्वाह गरेर चारवटा देशका चारवटा प्रदेशमा यो राहत वितरण गर्ने काम गऱ्यौँ र यसको अपडेट यहाँहरूले गराइदिनु भयो अथवा यसको बारेमा आफ्ना विचार यहाँले व्यक्त गरिदिनु भयो र यो राहत सङ्कलन कसरी भएको थियो र कसरी वितरण भयो भन्ने कुरामा अध्यक्षज्यूको नाताले आफ्ना केही विचारहरू व्यक्त गरिदिनु भयो। पास्टर अथवा अध्यक्ष लिल गुरुङज्यू, यहाँलाई धेरै धन्यवाद। जय मसीह।
हजुर पनि धेरै धन्यवाद। जय मसीह।
दर्शकवृन्द, तपाईँले हेरिहाल्नुभयो कोभिड-19का कारण नेपालमा भएका ज्याला मजदुरी गरी खाने वर्गलाई जुन खालको सहयोग बेलायत स्थित नेपाली भाषी चर्चहरूको छाता सङ्गतिको रूपमा स्थापित र त्यहाँको सरकारमा दर्ता भएको च्यारिटी संस्थाको रूपमा स्थापित एनसिसियुके अर्थात् नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमका अध्यक्ष पास्टर लिल गुरुङज्यूसँग हामीले यो जुम अन्तर्वार्ता गऱ्यौँ। बेलायतमा भएका नेपाली भाषी चर्चहरू जो एनसिसियुके अन्तर्गतका चर्चहरूबाट करिबन 40 लाख रुपियाँ सङ्कलन गरियो र उक्त रकम नेपालका चारवटा स्थानमा हामीले वितरण गऱ्यौँ, काठमाडौँ, पोखरा, बुटोल अनि धरानमा। यो रकम कसरी वितरण भयो, कसले यो रकम पाए, राहत स्वरूप उहाँहरूलाई खाद्यान्न वितरण गरियो, यही विषयमा केन्द्रित रहेर हामीले जुम अन्तर्वार्ता गऱ्यौँ। हामीसँग जुम अन्तर्वार्तामा हुनुहुन्थ्यो बेलायत स्थित एनसिसियुके नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमका अध्यक्ष पास्टर लिल गुरुङ। उहाँसँग गरिएको यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। कोभिड-19का कारण यतिखेर विश्व आक्रान्त छ, लाखौँ मानिसहरूको मृत्यु भएको छ। कोभिड-19का कारण विश्वभरमा 6 लाखभन्दा बढी मानिसहरूको मृत्यु भएको छ। लाखौँ मानिसहरू सङ्क्रमित छन्, लाखौँ मानिसहरू निको पनि भएका छन्, लाखौँ मानिसहरूले आफ्नो रोजगार गुमाएका छन्, लाखौँ मानिसहरूलाई बिहान बेलुकीको छाक टार्न मुस्किल परिराखेको छ। यसको प्रत्यक्ष असर नेपालमा भएका सबै मानिसहरूलाई, आम नागरिकलाई पर्यो र विशेष गरी ज्याला मजदुरी गरी खाने वर्गका निम्ति बेलायत स्थित एनसिसियुकेले पठाएको रकम एउटा ठुलो वरदान साबित भयो। उहाँहरूलाई बिहान बेलुकीको छाक टार्न मुस्किल परिराखेको अवस्थामा बेलायतमा भएका नेपाली भाषी चर्चहरूको तर्फबाट जुन खालको सहयोग प्राप्त भयो र नेपालका विभिन्न चारवटा प्रदेशमा भएका सबैलाई त हामीले समेट्न सकेनौँ होला, तर केही हजारौँ परिवारलाई बेलायत स्थित नेपाली भाषी चर्चहरूले गरेको यो सहयोग कोभिड-19का कारण प्रभावित भएका ज्याला मजदुरी गरी खाने वर्गका निम्ति ठुलो सहयोग पुग्यो। उहाँहरूले आफ्नो छाक टार्नुभयो। यसकारण उहाँहरूको तर्फबाट बेलायत स्थित नेपाली भाषी चर्चहरू एनसिसियुके अन्तर्गतका सम्पूर्ण चर्चहरूलाई कार्यक्रम उपहार मिडियाको तर्फबाट हामी पनि धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, महामारीको यो अवस्थामा सात समुद्र पारीबाट चर्चका सदस्यहरूबाट प्राप्त भएको यो रकम नेपालमा भएका हजारौँ ज्याला मजदुरी गरी खाने वर्गहरू अथवा श्रमिक वर्गहरूले राहत स्वरूप खाद्यान्न प्राप्त गरे। यो महामारीको अवस्थामा बेलायतमा भएका नेपाली भाषी चर्चहरूले उहाँहरूलाई ठुलो गुण लाउनु भएको छ। दर्शकवृन्द, वचनले भन्दछ, दुःखको र अभावको अवस्थामा कसैलाई दिनु यो परमेश्वरलाई सापट्टि दिनु सरह हो। आज उहाँहरूले ठुलो गुण लाउनु भएको छ। यसकारण उपहार मिडियाको तर्फबाट बेलायतमा भएका सम्पूर्ण एनसिसियुके अन्तर्गतका सम्पूर्ण चर्चका सदस्यहरूलाई एनसिसियुकेका पदाधिकारीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट कुमारसिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह।